यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईहरुलाई म प्रभुको वचनमा स्वागत गर्न चाहँदछु। बाइबलको वचनले तपाईहरु मलाई के सिकाउँदछ भने जिउँदो जीवित परमेश्वरको वचन छ। अनि जीवित परमेश्वरको वचनले हामीलाई जहिले पनि के भन्दछ भने जीवित परमेश्वरले जहिले पनि हामीलाई सुरक्षा दिनुहुन्छ। अनि बाइबलको वचन तपाईहरु मैले हेऱ्यौँ भने जिउँदो भएको कारणले गर्दाखेरि हाम्रो मरेको कुराहरू आशा नभएको ठाउँमा पनि परमेश्वरले के गर्नुहुन्छ, आशा दिन सक्नुहुन्छ। किनभने परमेश्वरको वचन चाहिँ के छ, जीवित छ। आमेन। अनि यो जिउँदो कुराहरू, आशाहरू मर्दाखेरि, भरोसाहरू टुटी जाँदाखेरि तपाईँ र मैले वचनमा ट्रस्ट गर्नु, भरोसा गर्नु खाँचो छ। आज म तपाईँलाई प्रभुको वचन बोल्नेछु। God protect us day and night. परमेश्वरले हामीलाई दिनमा र रातमा सुरक्षा दिनुहुन्छ। परमेश्वरले हाम्रो हर समय हर घडी सुरक्षित या सुरक्षा गर्नु सक्ने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। हामी सुत्छौँ, मजाले दैलो ढोका बन्द गर्छौँ, लक लाउँछौँ दह्रोसँगले, हामी मजाले दैलो लगाएर के गर्छौँ, हामी सुत्छौँ। सुतेपछि हामीलाई थाहै हुँदैन के हुन्छ हुन्छ। दिउँसो हामी यता कसैले के गर्छ कि उता के गर्छ कि भन्दै आफूलाई बचाउन खोज्छौँ, सुरक्षित राख्न खोज्छौँ। सुतेपछि हामीलाई थाहा हुँदैन के हुन्छ हुन्छ, ढोका मात्रै बन्द गर्छौँ, हामी सुत्छौँ। बिहान हामी मजाले जीवितै उठिरहेको हुन्छौँ। तपाईँलाई भनौँ, परमेश्वरले हामीलाई रातमा सुरक्षा दिनुहुन्छ। आमेन। God protect us day and night. परमेश्वरले दिनमा र रातमा दुवै समयमा परमेश्वरले हामीलाई सुरक्षित दिनुहुन्छ। त्यही भएर हामी चाहिँ हरेक घडी के हुन्छौँ, सुरक्षित हुन्छौँ। आमेन। हामी मान्छे किन हरेक घडी हर समय सुरक्षित छौँ भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई हरेक समय सुरक्षा दिनुहुन्छ। परमेश्वरले हाम्रो सुरक्षा गर्नुहुन्छ। Praise the Lord. कति दयालु परमेश्वर हुनुहुन्छ त, हामीलाई सुरक्षा दिनुहुन्छ उहाँले, हाम्रो वास्ता गर्नुहुन्छ उहाँले। हामीले गर्नु नसकेको सुरक्षा उहाँले दिनुहुन्छ। इजरायलीहरूको सङ्ख्या कत्रो थियो, धेरै ठुलो थिए। उनीहरूको सङ्ख्या धेरै ठुलो थिए र उनीहरू हिँड्दै गर्दा, यात्रा गर्दै गर्दाखेरि परमेश्वरले के गर्नुहुन्थ्यो इजरायलीहरूलाई? तपाईँले प्रस्थान 13:21 पाउनुहुन्छ, एक्सोडस 13 भर्स 21 तपाईँले पाउनुहुन्छ। अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खाँबो र राति आगोको खाँबोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खाँबो र राति आगोको खाँबो मानिसहरूको अघि अघि जान कहिल्यै छोडेन, 22ले भन्छ। परमेश्वरले आज पनि हामीलाई जिउँदै गर्दाखेरि कठिनाइ छ, गाह्रो छ, अप्ठ्यारो छ, परमेश्वरले आज पनि तपाईँ र मलाई के गर्न चाहनुहुन्छ, हामीलाई सुरक्षित दिन चाहनुहुन्छ। आमेन। हामी सुरक्षित होस् भन्ने परमेश्वरको इच्छा हो। आफ्नो मान्छेहरू सुरक्षित होस् भन्ने, हाम्रो नानीहरू सुरक्षित होस् भन्ने हाम्रो बाबुआमाको चाहना हुन्छ, इच्छा हुन्छ। मेरो नानीलाई केही कुरोले पनि हानि नहोस् भन्ने बाबुआमाको एउटा ठुलो इच्छा हुन्छ। जो अयुबकोमा पनि एउटा इच्छा थियो कि अयुबले के गर्दथ्यो, भोज गरिसकेपछि चाहिँ उनीहरूले खानपिन गरिसकेपछि चाहिँ केही गल्ती गर्यो होला भनेर उसले के गर्थ्यो, बलिदान चढाउने गर्थ्यो। अनि संसारमा शरीरमा बस्दा पनि हामी जोगाउने गर्छौँ, यहाँ त्यहाँ भनेर हामी के गर्छौँ, हामी जोगाउने कोसिस गर्छौँ हाम्रो नानीहरूलाई, किनभने we love them है, हामी उनीहरूलाई माया गरेको कारणले गर्दा। परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ, सुरक्षा दिन चाहनुहुन्छ। हामी चाहिँ सुरक्षित भएर गएको परमेश्वरको इच्छा हो। अनि परमेश्वरले इजरायललाई त्यत्रो ठुलो सङ्ख्यालाई के गर्नुहुन्थ्यो, सुरक्षा दिनुहुन्थ्यो। नदी पार भएर लाल समुद्र तरेर उनीहरू जाँदै थिए, परमेश्वरले उनीहरूलाई के गर्नुभयो, सुरक्षा दिनुभयो। उनीहरूको दुश्मनहरूले उनीहरूलाई एट्याक गर्दै थिए, तर पनि परमेश्वरले के गर्नुभयो, लाल समुद्रलाई परमेश्वरले भाग गरिदिनु भयो, बाटो बनाइदिनु भयो। उनीहरू त्यो बाटो मजाले साधारण बाटो जस्तै सधैँ उनीहरू हिँडेको जस्तै तरिकाले त्यो नदीको बिचमा सुक्खा जमिन भयो अनि त्यहाँबाट हिँडेर पार गरे। परमेश्वरले हर समय सुरक्षा दिन सक्नुहुन्छ, राति र दिनमा, हर समय भनेपछि तपाईँले बुझिहाल्नुहोस्। हाम्रो नानीहरूलाई दिनमा बादलको खाँबोको सुरक्षा दिन सक्दैनौँ हामी। रातमा हामी हाम्रो नानीहरूलाई आगोको खाँबोको हेर्नुहोस् है सुरक्षा दिन सक्दैनौँ। यो प्रोटेक्ट हामी नानीहरूलाई गर्न सक्दैनौँ, यो प्रोटेक्सन हामी दिन सक्दैनौँ। हामी नानीहरूलाई एकछिन बाटो क्रस गराइदिन्छौँ, गाडीले हिर्काउँछ कि भनेर, त्यसपछि हामी उनीहरूलाई आफ्नै तरिकाले छोडिदिन्छौँ। हामी सक्दैनौँ। हाम्रो नानीहरूलाई हामी स्कुलभित्रसम्म पुऱ्याइदिन्छौँ अनि आफ्नै तरिकाले छोडिदिन्छौँ, हामी सक्दैनौँ। हाम्रो नानीहरू एकैछिनमा कहाँ पुगी पठाउँदछ उनीहरू, हामी एकछिन सुरक्षित दिएको जस्तो गर्छौँ, रक्षा गरेको जस्तो गर्छौँ, एकछिनबाट हामी सक्दैनौँ। तर परमेश्वरले के गर्नुहुन्छ? हर घडी हर समय हामीलाई रक्षा गर्नुहुन्छ। आमेन। Praise the Lord, praise the Lord. त्यही भएर हामी परमेश्वरलाई हामीले आफ्नो जीवन दिन खाँचो छ। हामीले आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गर्न खाँचो छ। हाम्रो जीवन गाह्रो छ, हाम्रो जीवन अप्ठ्यारो छ, तर प्रभुले रक्षा गर्नुहुन्छ। प्रभुमा समर्पण गर्नुपर्छ। हाम्रो नानीहरूलाई तपाईँ र मैले सिकाउनुपर्छ प्रभुमा जिउनुपर्छ भनेर। प्रभुले हामीलाई रक्षा गर्न सक्नुहुन्छ, प्रभुले हामीलाई प्रोटेक्सन दिन सक्नुहुन्छ भनेर we have to teach them है। हामीले उनीहरूलाई बार बार सिकाउनुपर्छ, किनभने संसारको वातावरण भनौँ न एउटा डरलाग्दो छ। यहाँनिर चाहिँ मान्छेले कति बाउआमाले सुरक्षा दिनु खोज्छ र पनि सकेको हुँदैन। तर यदि प्रभुमा हामी विश्वास गऱ्यो भने परमेश्वरले हामीलाई कस्तो सुरक्षा दिनुहुन्छ भन्दाखेरि चाहिँ दिनमा बादलको खाँबो, राति आगोको खाँबो। हेर्नुहोस् यस्तो सुरक्षा। त्यो आगोको खाँबोको छेउछाउमा दुश्मनहरू, एनिमिसहरू आउँथ्यो, उनीहरूले छुनै सक्थेन। बादलको खाँबो दिनमा उनीहरूलाई जस्तै जोखिम, समय मौसम जस्तै भए पनि उनीहरूलाई परमेश्वरले बादलको खाँबो दिनुहुन्थ्यो भने यति सुरक्षित हुन्थ्यो। कति माया गर्नुभएको परमेश्वरले हेर्नुहोस् त। अब त्यही मान्छेहरू त्यही जमानामा त्यही टाइममा इजरायलीहरूलाई परमेश्वरले दिँदै गरेको सुरक्षा हेर्नुहोस्, कस्तो सुरक्षा छ। उनीहरू नदीको बिच भएर जाँदाखेरि पनि उनीहरूलाई के भएको छैन, नदीले डुबाउन सकेको छैन। त्यहाँ बाटो सुक्खा जमिन भएको छ परमेश्वरको सुरक्षामा। तर प्रभुलाई विश्वास नगर्ने मान्छेहरू त्यही बाटो भएर आउँदा हेर्नुहोस् त, उनीहरू नदीमा मरिपठाएको छ। त्यही समयमा मान्छेहरू मरुभूमि भएर हिँड्दै गर्दाखेरि मान्छेहरू बाटैमा मरिपठाए। कतिलाई जीवजन्तुहरूले खाइपठायो होला, कतिलाई के भयो होला। तर इजरायलीहरूको हेर्नुभयो भने उनीहरूले टन्न खानु पाएको छ, लुगा फाटेको छैन, जुत्ता फाटेको छैन, भोकले मर्नु परेको छैन, रोगले मर्नु परेको छैन, बिरामले सताएको छैन, दुश्मनले सताएको छैन, उनीहरू रोनु परेको छैन, उनीहरूले मेरो नानी, मेरो श्रीमान श्रीमती भनेर कसैलाई गुहार माग्नु परेको छैन। उनीहरू यति सुरक्षित छ। बिहानको खाजाको टेन्सन छैन, दिउँसो खानाको टेन्सन छैन, बेलुकाको डिनरको खाँचो छैन, उनीहरूलाई घामले पोल्छ कि भन्ने खाँचो छैन, पानीले भिज्छ कि भन्ने खाँचो छैन, आँधी बेरी तुफानले हामीलाई केही गर्छ कि भन्ने, असिना पानीले केही गर्छ कि भन्ने केही कुराको फिक्री छैन, जनावरहरूले हामीलाई आक्रमण गर्छ कि भन्ने फिक्री छैन। किन त भन्नु? किनभने त्यहाँ चाहिँ परमेश्वरले दिनमा र रातमा सुरक्षा दिँदथ्यो। आमेन। आज पनि परमेश्वरले हामीलाई आगोको सुरक्षा दिन सक्नुहुन्छ। आगोको सुरक्षा परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। बादलको खाँबो भइकन, आगोको खाँबो भइकन परमेश्वरले तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ। आमेन। तपाईँ विश्वास गर्नुहुन्छ? हेर्नुहोस् त, तपाईँ र म कति बेरसम्म आफूलाई सुरक्षित राख्छौँ? कोसिस गर्छौँ हामी, we try है, हामी कोसिस गर्छौँ, तर हामी आफूलाई सुरक्षित राख्न सक्दैनौँ। तर यदि प्रभुमा दियौँ भने प्रभुले हामीलाई सुरक्षित राख्नुहुन्छ। सिसी क्यामेरा मान्छेले राख्ने गर्दछ, तर पनि त्यो क्यामेरा राखेको ठाउँमा पनि डाकुले, चोरहरूले आएर फोरेर लाँदछ। त्यहीँ पनि मान्छेहरू असुरक्षित छ। हेर्नुहोस् के गर्न सक्यो? पुलिस प्रशासन छ, तर पनि उत्तिकै क्राइम हुने गर्दछ। खै सुरक्षित, खै हेर्नुहोस् त, कति धेरै प्रोटेक्सन छ आज संसारमा। अझै अमेरिकामा धेरैभन्दा धेरै मान्छेहरू, नानीहरू स्कुल जानलाई डराउँछ, प्यारेन्ट्सहरू चाहिँ स्कुल पठाउनु डराउँछ, किनभने त्यहाँ चाहिँ सुटिङ हुन्छ। सुरक्षित छ त्यो जग्गा, सेक्युर छ, अनसेक्युर होइन, तर पनि त्यो जग्गा चाहिँ जुन परमेश्वरको प्रोटेक्सन छ त्यो जतिको जति गरे पनि हामी सक्दैनौँ। त्यही भएर प्रभुमा हामी समर्पण गर्नुपर्छ। आमेन। हाम्रो नानीहरूलाई प्रभुलाई दिइहाल्नु पर्दछ, किनभने प्रभुले सुरक्षा दिन सक्नुहुन्छ। हाम्रो सुरक्षाले कति बेर थाम्न सक्छ होला? भजन सङ्ग्रह 127, तपाईँ र मैले बार बार सुनेको वचन हेर्नुहोस् त, यहाँ के भन्दछ भजन लेखकले? भजन लेखकको इच्छा र विचार के छ? तपाईँ र मेरो जस्तै छ त? भजन सङ्ग्रह 127 को Psalm 127 verse 1। परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। तपाईँले देख्नुहुन्छ, जस्तै खतरा गार्ड, सेक्युरिटी गार्ड राखे पनि त्यहाँनिर चोरी हुन्छ। जस्तै खतरा सेक्युरिटी गार्ड राख्दा पनि त्यहाँनिर आक्रमण गरेर छोड्छ मान्छेले। भनेपछि सुरक्षा धेरै कम्ती संसारमा तपाईँले पाउनुहुन्छ। तर प्रभुले नै गर्नु भएन भने के भएर आज संसारमा जति मान्छेले सुरक्षित पाइरहेको छ, म विश्वास गर्छु परमेश्वरले उनीहरूलाई सुरक्षित राख्नु भएको छ। आमेन। परमेश्वरले उनीहरूलाई प्रोटेक्सन दिनुभएको छ, किनभने परमेश्वर भला, दयालु, कृपालु, शक्तिशाली, हामीलाई वास्ता गर्ने, माया गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले सुरक्षा दिएको कारणले गर्दा आज तपाईँ र म सुरक्षित छौँ। उहाँको सुरक्षाको कारणले गर्दा तपाईँको नानी सुरक्षित छ। कोही बेला गाडी कुदाउँदै गर्दा तपाईँले देख्नुहुन्छ नि, वा कस्तो स्पिड गाडीहरू कुदिरहेको हुन्छ। त्यो स्पिडमा चाहिँ तपाईँले विचार गर्नुहोस्, त्यहाँनिर चाहिँ परमेश्वरको सुरक्षित छैन भने चाहिँ, परमेश्वरको प्रोटेक्सन छैन भने चाहिँ हामी कहाँसम्म, डेस्टिनेसनसम्म, हाम्रो गन्तव्यसम्म पुग्न सक्छौँ होला ल? गाह्रो पर्छ। तर त्यहाँ पनि परमेश्वरले के गर्नुहुन्छ, हामीलाई सुरक्षा दिइराख्नु भएको छ। किनभने बाइबलले के भन्छ, परमेश्वरले दिनमा अनि रातमा हामीलाई सुरक्षा दिनुहुन्छ। आमेन। Praise the Lord. हामी घमण्ड नगर्दा हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त, गर्नु भएन भने त भन्दैछ है, पालेले गरेको रखवाली व्यर्थ हुन्छ। हेर्नुहोस् त, परमेश्वरले नै सुरक्षा दिनुहुन्छ, परमेश्वरले नै गार्ड गर्नुहुन्छ हाम्रो जीवनलाई, परमेश्वरले सुरक्षा दिनुहुन्छ। विश्वास गर्नुहुन्छ? परमेश्वरले हाम्रो जीवनलाई रक्षा गर्नुहुन्छ। परमेश्वरले हाम्रो जीवनलाई, तपाईँ र मलाई बचाउनुहुन्छ। सीसीटिभी, सीसी क्यामेरा चाहिँ प्रुफको लागि हो। चोर आउँदाखेरि पुलिससम्म एउटा खबर पुर्याउने काम त गर्छ, यहाँ यस्तो हुँदैछ है भनेर एउटा केही न केही सानो सन्देश पुर्याउने काम अभियसली गर्छ, तर सुरक्षा दिने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। हेर्नुहोस्, सीसीटिभीले चाहिँ भइसकेकन उसले गवाइदिन्छ, तर परमेश्वरले चाहिँ हुनु अघि नै परमेश्वरले के गर्नुहुन्छ, हामीलाई सुरक्षित राख्नुहुन्छ। आमेन। सीसीटिभी मैले पनि राखेको छु, हामीले सीसी क्यामेरा नराख्नु भन्ने होइन, तर परमेश्वरले नै यदि हाम्रो घरको, हाम्रो परिवारको, मेरो रक्षा गर्नु भएन भने त्यो सीसी क्यामेरा, सीसीटिभीले राखेको मैले के फाइदा हुन्छ र? उसले गरेको राखवाली के फाइदा हुन्छ? त्यही कारण परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। परमेश्वर सुरक्षा गर्नु सक्ने परमेश्वर हुनुहुन्छ। आमेन। यदि तपाईँ र मैले परमेश्वरको वचन चाहिँ हाल्यौँ भने, तपाईँले हेर्नुहुन्छ भने हाम्रो दिमागमा कहाँबाट कसरी हो अघि नै हामी असुरक्षित भइसक्छौँ। कहाँबाट हो खतरा हाम्रो दिमागमा अघि पसिजान्छ, तर परमेश्वरको वचनले के गर्छ, त्यो कुराबाट हामीलाई बचाउनुहुन्छ। आमेन, आमेन। खतरा कुरोबाट परमेश्वरको वचनले हामीलाई बचाउँदछ। त्यही भएर प्रभुको वचन मनन गर्नु तपाईँलाई खाँचो छ, प्रभुको वचन सुन्न खाँचो छ, प्रभुको वचन पढ्न खाँचो छ, प्रभुलाई विश्वास गर्न खाँचो छ। यति मात्रै होइन, बाइबलले त ठोक्का दिएर भन्दछ, हामी चाहिँ असुरक्षित छँदा छँदै, हामी पापी हुँदा हुँदै भनेको चाहिँ हामी चाहिँ बस्न नसक्दा सक्दै, आफ्नो धर्म कर्म, आफ्नो प्रयास, आफ्नो कोसिसले नसक्दा नसक्दै प्रभु येशू ख्रीष्ट के गर्नुभयो, आउनुभयो, मर्नुभयो, अनि उहाँले हामीलाई के गर्नुभयो, नरकको खतराबाट, आगोको खतराबाट हामीलाई सुरक्षा दिनुभयो। आमेन। त्यहाँबाट हामीलाई तर्काउनु भयो, त्यहाँबाट हामीलाई बचाउनु भयो। नत्र भने हाम्रो जीवन के हुन्थ्यो, आज संसारको मान्छेको जीवन कहाँ पुग्थ्यो, आज नरकमा। तर अब नरकमा किन जाँदैनौँ भन्दा चाहिँ परमेश्वरले त्यहाँबाट हामीलाई के गर्नुभयो, सुरक्षा दिनुभयो। यीशुको रगतमा चाहिँ के छ, पापबाट, अधर्मबाट, नरक जानुबाट सुरक्षित ठाउँ चाहिँ कहाँ छ भन्दा यीशुको रगतमा। आमेन। जहाँ यीशुको रगत छ त्यहाँनिर चाहिँ सुरक्षा छ। त्यहाँ चाहिँ नरकको शक्तिहरूले त्यहाँ राज गर्नु पाउँदैन। नरकको सामर्थ्य र शक्तिले हामीलाई नरक कुण्डमा लैजान सक्दैन यीशुको रगतले। त्यही भएर तपाईँले यीशुलाई विश्वास गर्नु खाँचो छ। हामी विश्वासीले परमेश्वरमा धेरै ठुलो विश्वास गर्नु खाँचो छ। यीशुलाई विश्वास गर्दा हाम्रो जीवन सबभन्दा धेरै सुरक्षित हुन्छ।
डर त्रासको आत्माहरू हामीबाट हटिजाँदछ। किन भन्नुहुन्छ नि, यहाँ चाहिँ जब असुरक्षित कुराहरू आउँदै थियो नि, येशूलाई विश्वास गर्दा चाहिँ हामीले थाहा पाउँछौँ परमेश्वरले दिनमा रातमा हर घडी सुरक्षा दिनुहुने परमेश्वर तपाईँ र मेरो। आमेन। परमेश्वरले तपाईँ र मलाई हर समय हामी सुत्दा सुती पठाउँछौँ हामी, त्यतिखेर नै परमेश्वरले हाम्रो के गर्नुहुन्छ, हाम्रो रखवाली, हाम्रो सुरक्षा उहाँले गर्नुहुन्छ। हाम्रो नानीहरू हामी छोडेर हिँडी पठाउँछौँ, कोही बेला स्कुलमा दिइ पठाउँदछौँ, उनीहरू काम गर्नु जाँदछ, त्यतिखेर नै परमेश्वरले के हुन्छ, सुरक्षा दिनुहुन्छ। अनि परमेश्वरको सुरक्षा जस्तो एउटा सुरक्षित त्यो शक्ति चाहिँ अरू केही पनि हुन सक्दैन। त्यही भएर म तपाईँलाई के भन्छु भने हामीले आफ्नो परिवारलाई परमेश्वरमा दिनु खाँचो छ, आफै पनि परमेश्वरमा समर्पित हुनु खाँचो छ। किनभने परमेश्वरले दिने सुरक्षा सबैभन्दा सुरक्षित र सुरक्षा त्यसलाई हामी भन्न सक्छौँ। त्यहाँ चाहिँ सबैभन्दा सुरक्षित र सुरक्षा चाहिँ परमेश्वरमा छ। प्रभुले यहाँ सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्।